Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मकर राशि भएका महानुभावहरूको लागि 2077 साल अवसर र चुनौती बराबर आउने देखिएको छ। शीर्ष भावमा बृहस्पतिको उपस्थितिले अरूको दबाव सहन गर्न नसक्दा विद्रोही भावना जागृत हुने देखिएको छ। आत्मसम्मानका लागि सङ्घर्षमा उत्रनु पर्ने स्थिति आउन सक्छ। महत्वाकांक्षी योजना बन्नेछ तर कार्यान्वयन गर्न बाधा पुग्ने देखिएको छ। नीतिको वकालत गर्दा अयोग्य र भ्रष्टहरूको निशानामा परिने सम्भावना छ। श्रावणदेखि कार्तिकसम्म शनिका साथमा बृहस्पति खर्च भावमा रहने हुँदा श्रावणदेखि कार्तिकसम्म शनिका साथमा बृहस्पति खर्च भावमा रहने हुँदा खर्चिलो काम गर्नुपर्ने स्थिति आउन सक्छ। सञ्चित रकम सकिनाले आर्थिक मन्दी सताउनेछ। वर्षभरि शनिको अन्त्य र मध्य साढे साती चल्ने हुँदा सीमित क्षेत्रमा माथि उठ्न बाधा पर्नेछ। मस्तिष्क भावमा शनिको उपस्थितिले काम, क्रोध आदि प्रवृत्ति देखा पर्नुका साथै जन्म कुण्डलीमा शनि प्रतिकूल हुनेहरूलाई झुटा आरोप, कार्यबाधा, आर्थिक कठिनाई, मानहानि जस्ता समस्या आइलाग्नेछन्। आलोचक बन्नाले काम रोकिनेछ। उच्च अधिकारीहरूसँगको विवादले नोकरीमा चुनौती आइलाग्नेछ। तापनि बृहस्पतिको प्रतिबद्ध स्वभावले काममा प्रवृत्त भइनेछ, गराउनेछ। नोकरीमा बाध्यात्मक परिस्थितिले खुम्चाए पनि विद्वत्ता र कलाका माध्यमले दमित अभिव्यक्ति प्रस्फुटन गर्न सकिने देखिएको छ। विद्यार्थीहरूको लेखन तथा अभिव्यक्ति कलामा निखारता आउनेछ। सुरुमा प्रतिस्पर्धीसँग जुझ्नु परे पनि भदौपछि स्वास्थ्य समस्यामा केन्द्रित बन्नुपर्ने देखिन्छ। शनिको साढे साती प्रभावका बाट मुक्त रहन शनिबार पिपलको पूजा गरी जल चढाउनुहोला। काली भगवती, हनुमानजी र आफ्ना इष्ट देवताको पूजा आराधना गर्नले पनि फाइदा हुनेछ। बृहस्पतिका गुण सक्रिय बनाउन बगलामुखी र राहुदोष शमन गर्न भैरवको पूजा गर्नुहोला। वैशाख, भदौ र पुष महिनामा नवीन कार्य नथाल्नु नै तपाईहरूको लागि उत्तम हुनेछ।